नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। नेपालमा मङ्सिरदेखि माघसम्म जाडो र हुस्सु निकै बढ्छ। विशेष गरी तराई उपत्यका र पहाडी क्षेत्रमा जाडो र हुस्सुले स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। आजको भिडियोमा हामी जाडो र हुस्सुबाट बच्ने सजिला तर प्रभावकारी उपायबारे कुरा गर्नेछौँ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुस् कुरा गरौँ जाडो र हुस्सुबाट बच्ने सजिला उपायहरू। नम्बर 1 मा रहेको छ न्यानो लुगा लगाउने। जाडोबाट बच्न सबैभन्दा पहिलो उपाय हो। जस्तै बाक्लो कपडा लगाउने, टोपी, मफलर, पन्जा अनिवार्य प्रयोग गर्ने, बिहान र साँझ बाहिर निस्कँदा शरीर ढाक्ने। विशेष गरी बच्चा, वृद्ध, दीर्घरोगीले न्यानो लुगामा विशेष ध्यान दिनुपर्छ। नम्बर 2 मा रहेको छ न्यानो खानेकुरा र झोलिलो पदार्थ। जाडो मौसममा शरीरलाई न्यानो राख्न तातो पानी पिउने, सुप झोलहरू खाने, अदुवा, बेसार, लसुनको प्रयोग गर्ने, चिसो पेय पदार्थ र फ्रिजको खाना सकेसम्म नखाने। नम्बर 3 मा रहेको छ हुस्सुबाट बच्ने उपाय। नेपालमा हुस्सुका कारण श्वासप्रश्वास समस्या, आँखा र छालामा असर, दुर्घटनाको जोखिम बढ्छ। त्यसैले बिहान धेरै चाँडो बाहिर ननिस्किने, मास्कको प्रयोग गर्ने, धुवाँ धुलोबाट टाढा बस्ने। नम्बर 4 मा रहेको छ घरभित्रको वातावरण न्यानो राख्ने। जस्तै बिहान घाम लाग्ने बित्तिकै झ्याल र ढोका खोल्ने, कोठा सुक्खा र न्यानो राख्ने, अत्याधिक आगो बाल्दा धुवाँ नलाग्न ख्याल गर्ने, कोइला वा दाउराको आगो प्रयोग गर्दा हावा प्रवाह अनिवार्य बनाउनुहोस्। नम्बर 5 मा रहेको छ व्यक्तिगत सरसफाइ र स्वास्थ्य। जस्तै नियमित हात धुने, नुहाउँदा चिसो पानीबाट जोगिने, रुघाखोकी भए बेवास्ता नगर्ने, लक्षण बढेमा तुरुन्त स्वास्थ्य संस्थामा जानुहोस्। नम्बर 6 मा रहेको छ बालबालिका र वृद्धको विशेष हेरचाह गर्ने। जस्तै बच्चालाई चिसो भुइँमा नबसाल्ने, वृद्धलाई न्यानो कपडा र तातो खाना दिने, बिहान साँझ स्वास्थ्यमा ध्यान दिने। निष्कर्षमा कुरा गर्नुपर्दा साथीहरू, जाडो र हुस्सु प्राकृतिक हुन्, तर सावधानी अपनाएमा हामी सजिलै सुरक्षित रहन सक्छौँ। न्यानो लुगा, स्वास्थ्य खाना, सचेत बानी, यिनैले हामीलाई जाडोमा स्वस्थ राख्छन्। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।